गाइजहरू, म चाहिँ भोजपुर आइसकेको छु। दिदी सपिङ गर्न आउनुभएको छ।
म जुत्ता पसल किन्नुमा।
के भन्नु छ मेरो च्यानलमा, यसो भनिदिनु त।
मलाई यो जुत्ताहरू चाहिँ अलिक राम्रो राम्रो किनिदियो भने।
च्यानलमा हो यसो।
च्यानलमा लाइक, कमेन्ट अनि सब्सक्राइब त उयो होला।
मेरो यस्तो दिदी भएपछि उँभो लागिन्छ त। त्यो दिदी न यङ देखिन्छ है।
हो नि है।
तर मै यङ छ है गाइज, रियलमा चाहिँ।
होइन नि, मै हो। दिदी बहिनी मात्रै, मलाई दिदी मात्रै भन्छ, तर म यङ हो।
दिदी स्यान्डल हेर्दै हुनुहुन्छ यहाँ।
अनि
म चाहिँ आज उता राष्ट्रपति जानको लागि यहाँ आइपुगेको छु।
राष्ट्रपति जानको लागि?
भएर गाला ठुलो ठुलो भएर।
खै, याक्रो याक्रो गाला देख्छु, मेरो त डबल पो होला।
छैन त्यति।
किन मै राम्रो देखेको?
तपाईँ राम्रो हुनुहुन्छ नि त।
यहाँबाट लाइटले झलो।
मेरो दिदी चाहिँ एकदम लास्टै नक्कली हुनुहुन्छ साथीहरू। दिदीलाई चाहिँ म एक ठाउँमा नभनिकन लाँदैछु कि, अहिले भन्नु भने गाली गरिहाल्नुहुन्छ।
गर्दिनँ हौ, गर्दिनँ के, म त गाली गर्न जन्मेको हो।
अहिले यहाँ पस्नुपर्ने छ हौ।
कति चाहिँ पस्ने हो, कति किन्ने हो, कपडा पनि।
मेरो लागि होइन। ए, मेरो दिदी चाहिँ मैले देखेदेखि कपाल मिलाएको मिलाएको हुनुहुन्छ। ओ, यो ठाउँ त यस्तो पो भएछ त नि। यो चाहिँ एकदम हामी भाइरल प्लेसमा आइपुगेको छौँ है गाइजहरू। दिदी गएर फेरि फेरि गर्नुहुन्छ अब, मलाई थाहा छ।
कहाँ जाने?
ओ, त्यहाँ अलिक तल हिँड्नु न। एउटा सपिङ ब्याग लिनुपर्ने थियो है गाइज। म पनि भोजपुरको भाइरल प्लेसमा आइसकेको छु। I'm here. अब हात्ती मिल्दैछ नि।
ब्याग।
ओ, सरी।
भोजपुरको अहिले फेमस ठाउँ भोजपुर डाँडा बजार, बेङ्गलोठुन भन्छ यसलाई। अहिले चाहिँ यो लुन्दारले गर्दाखेरि एकदमै भाइरल भएको छ। यहाँ विभिन्न ठाउँबाट टिकटक फोटोहरू खिच्न आउनुहुन्छ, भ्लग बनाउनुदेखि लिएर।
अब यता जाने सामान।
कता कता जाने?
हामी चाहिँ यहाँ भोजपुरको भाइरल प्लेसमा छौँ। गाइजहरू, हामीलाई पनि भाइरल बनाइदिनु पर्यो। कस्तो देखिएको हो यो?
बिहे राम्रो देखाउँदैन छ्या।
हामी चाहिँ यहाँ सामान कुरियर गर्न आएको छौँ।
हजुर।
ए, सुने त मर्नु।
सर, सुन्नु न, यसको लेमिनेसन हुन्छ कि हुँदैन?
तलपट्टि हुन्छ होला।
दिदी लु मेरो पहिला। हामी चाहिँ कुरियर गरेर फर्किसकेको छौँ।
कसलाई के कुरियर गरेको मलाई केही थाहा भएन।
दिदी ठिक्क दिदी तलतिर जानुभयो कि लेमिनेसन गर्नको लागि।
के कुरियर?
त्यही दाउमा मैले चाहिँ एकदम इम्पोर्टेन्ट कुरा चाहिँ कुरियर गरेर आइसकेँ। कस्तो मभन्दा यङ देख्नु भएको यो दिदी त।
कपाल चुल्ठो पारेको थिएँ, मलाई कपालले दुःख दियो, अहिले झार्नु पारेको।
मेरो फोनै नराम्रो भएर होला हौ, यो कस्तो राम्रो ठाउँ पनि नराम्रो देखिएको। ठाउँ लगायत हामी पनि।
म त राम्रो देखेको छु त।
तपाईँ मात्र। बाई बाई गाइजहरू, अहिलेको लागि चाहिँ है फेरि।
फाइनली साथीहरू, म चाहिँ गाडीमा पसिसकेको छु। अब विद्यार्थीहरूलाई लगेर कोर्ट जानुपर्ने भएको कारणले चाहिँ म चाहिँ यता भोजपुर आएको थिएँ। विद्यार्थीहरूलाई पर भेटेर जाने हो सँगै। मैले चाहिँ विद्यार्थीहरूलाई भेटिसकेको छु। अब सबैजनालाई गाडीमा पसाएर अब हामी जाँदैछौँ।
Finally we are
आउन।
खुब रमाइलो भयो होइन?
रमाइलो लुटे मान्छेलाई यसरी चेकाएर सिङ्किने बनाइ छाड हौ।
हाम्रो त कोही झरेको छैन नि। हाम्रो कोही झरेन नि। यस्तो गरेर हाई भन न सबैजनाले त।
हाई।
कतिको एक्साइटेड छ है तिमीहरू?
मलाई खतरा छ नि।
हामी तल स्कुलै पुग्छौँ अरे क्या।
मिसको आगे हेर न, मिस हुनुहुन्छ क्या। ए बमिट आयो।
हामी चाहिँ अब आइपुग्यौँ।
तपाईँको क्यामेरा ठिकै छैन मिस।
होइन कि यो घामले हो कि। निकै राम्रो रहेछ त हौ कोर्ट त, मैले सोचेको भन्दा। गाडीबाट झरिसक्यौँ, अब बस्ने ठाउँतिर जाँदैछौँ है साथीहरू। हालत खराब भयो। अब के भने नि, हामी चाहिँ जाँदैछौँ। यस्तो यस्तो छ हालत। अनुष्का भमिट भयो? ए गाह्रो हुन्छ, म पनि बिहान भमिट गर्दा गर्दा गरेको। ठिकै छ। दीपिका 080। भिडियो पो भएको छैन रहेछ, भिडियो क्लिक भएको छैन रहेछ कि।
सुत्नु गएर हामी त।
अब फ्रेस भएर भोलिको लागि यसो प्र्याक्टिस गर्नु पर्यो। जे होस् गाडीमा अरूको भन्दा चाहिँ हाम्रो विद्यालयको चाहिँ अलिक ज्ञानी भएर बसेको छ, त्यही खुसी। भाइहरू चाहिँ आइपुग्नु नपाइने गेम खेल्न थालिसकेको छ है। हामी बस्ने यहीँ हो के के भन्नुभयो? झोलै नबिर्स यहाँ प्र्याक्टिस गर्न थाल्यो भाइहरू चाहिँ।
सुत्नु मन लागिसक्यो मलाई चाहिँ।
अब यस्तो भिडियो गरेर त यस्तो हालतमा आइपुगेको छौँ हामी चाहिँ। देखाइदिउँ।
नाच्नु न।
नाच्नु होइन कि हालत चाहिँ खराब भएको छ। आउट भयो भने नि हाम्रो सुट चाहिँ सेम रहेछ। नमस्ते गरौँ है सबैजनाले उहाँलाई। बोजू नमस्ते भन्नु है। अब फ्रेस भएर को हो सुलुलु? हजुर।
अनुष्का, तपाईँ एक ठाउँ बस्नु है।
अब के थाहा भयो, सबै एकै ठाउँ बस्नुपर्ने अवस्था आउँछ।
मलाई त लच्चै भइसक्यो के केटाकेटी हो ठिकै। यो वाइफाई छ?
खै।
हो, वाइफाई छैन भने त बिजोग रमाइलो हुन्छ त हौ।
खै बुद्धले यस्तो गर त।
ऊ सुन्दैन मिस, उसको कान छैन।
सुनिसक्यो सरोज। हामी चाहिँ के गरिसक्यौँ?
नाच्छु न। डोको बुन्ने नाच।
स्टार्ट भयो अब यिनीहरूको चोया चोया। लु भयो यति नै ल। स्टार्ट गरिसक्यौँ है खानु।
हेलो। मिसले नै अघि गर्न सिकाउनु भएको थियो नि त।
एकपटक पो गर भनेको त कहाँ धेरैचोटि हो त नि होइन?
दुई तिनपल्ट बनाइसक्नुभयो भ्लग अनि।
ल भ्लग त अब बनाएको बनाएको गर्ने हो नि, पछि तिमीहरूलाई
ल म सब्सक्राइब गरिदिन्छु।
यता साथीहरू हामी चाहिँ आइपुगिसक्यौँ घर, तर मलाई चाहिँ गाडीले मातेर यस्तो यस्तो भएको छ कि गाडीले मातेर यस्तो पनि हुँदो रहेछ जिन्दगीमा।
सुन्तला खाएर अलिक फ्रेस भएको फिल भइरहेछ है। छ्या, अनुहार अल्छी केही छैन त हौ। परीहरूको बिचमा म के हो यो झरी।
छ्या।
सबैभन्दा सेतो चाहिँ आज दिपिका मिस देखिरहेको छ नि।
दुईटा बलेको यो मातेर हो, यो के हो भन्नुभयो?
सुन्तला खाएर भर्खर भर्खर टङ्गिले गरेको साथीहरू हामी चाहिँ।
म चाहिँ मुख धुनु जानु पर्यो। हाम्रो धारा पनि तपाईँहरूलाई म देखाउँछु त्यो साथीहरू आउन, धारा देखाउँछु।
नमस्ते
नमस्ते नमस्ते। म चाहिँ अब फ्रेस हुन्छु मुखहरू धोएर, किनभने मलाई धेरै गाडी मात्रै नि त, अनि त्यही भएर अब चाहिँ म यहाँ मुख धुने हो। यस्तो भएको छ हालत, गाडीले मात्यो मलाई यो कुनै छ अरे।
यो कहाँ खेल्नु?
खाजा खाने साथीहरू चाहिँ कतिजना एक मिनट आउँछु एक बेला भोलितिर लगाउन। यो चाहिँ कस्तो किचकिचे भागो। मेरो साथीहरू त्यसको टोपी लगाइदिएको मायाको मायाको किचकिचे। अगत्ती म गएँ। अब हामीले यहाँनिर खाजा पकाउने कार्यक्रम स्टार्ट हुँदै छैन। खाजा पकाउनु त्यो ए बाजे के गर्नुहुँदैछ?
म साथीहरू टिकटक बनाउन आँटेको हेर है।
मैले हेर्नु, मैले यहाँ मेरो टाउकोहरू मिलाउन कस्तो हुँदो रहेछ है त। जना खायो त्यो दिन कस्तो चाहिँ देखिँदो रहेछ त भाइको टोपी क्या, त्यसले माग्दै थियो र पनि मैले ओढेको, किनभने धेरै टाउको दुखिरहेको थियो नि त। अघिदेखि मेरो ए मैले पछाडि कपाल चाहिँ पोका पारेको छु। यो काम यो कहाँ छ? हाम्रो यता दाजुहरू चाहिँ मस्त प्र्याक्टिस गर्नुहुँदैछ लडी लडी। अहिले त
महिला पुग्दैन है, निकै पो छ है कुखुरा त।
लाग्यो साथीहरू तल्लो खोलातिर लडिन्छ यो। हाम्रो यता म्याडम चाहिँ टिकटक बनाउनुमा व्यस्त हुनुहुन्छ, तर म चाहिँ गाडीले मातेर सक्दै छुइनँ। मैले कपाल पनि कोरेँ।
मिसले बोलाउँदै थियो।
कहाँ हुनुहुन्छ मिस?
तल ग्राउन्डतिर जानु थियो बिहे गर्नु।
हेलो मिस्टर अनुत, यता हेर न। खोइ मिस कहाँ हुनुहुन्छ? मिस म त यताबाट तपाईँलाई खोज्दै खोज्दै आएको नि।
ए हो।
हजुर ए पकाइ, अब चाहिँ फाइनली हामी चाहिँ खाजा पकाएर खान्छौँ।
अब यहाँनिर कम हुनुहुन्छ कि जनसङ्ख्या, सो that हामीले हेल्प गर्नुपर्छ उहाँहरूलाई।
म फ्रेस पनि भएँ, अलिअलि टाउको चाहिँ दुखेको छ।
फ्रेस भयो।
हजुर च्याउ च्याउ हो आजको खाजा। अस्तिको जस्तै पकाइ खाने कि के गर्ने?
अँ 15वटा भनेको छ है, यसो गर त खै।
अस्ति मैले